Good morning guys, सबैजनालाई सेवा नमस्ते। हेर्नुहोस् त, हेर्नुहोस् त, बिहान बिहानै 4:50 को बाटोमा यस्तो छ, खाली छ। यस्तोमा पो मजा हुन्छ त हिँड्नु, कुद्नु, कुदाउनु। अब यो ठ्याक्क 10 बजे यस्तो भिड हुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, आइयो। ल ड्युटी लाग्यो। ओहो हो, एकदम शान्त छ बिच अहिले। मान्छेहरू पनि अब घटिसक्यो। जुन जुलाई अगस्तसम्म चाहिँ अलिक मान्छे टन्नै हुँदो रहेछ क्या। अनि त्यो घट्दै गएपछि मान्छे हल्का कम हुन्छ, नत्र भने कम हुन्थ्यो यहाँ। अहिले बजिसक्यो 10:20 र मसँग छ नेपाली साग, लट्टेको साग। साथीहरू, मैले लट्टेको साग भेटेको छु। अब यसलाई चाहिँ उमालेर यहाँ खानुपर्ने हुन्छ। ल है त, ड्युटी यस्तै छ। अब भिडियो यस्तै हो, चान्के चुन्के मिलाएर हाल्नुपर्ने हुन्छ। मलाई खुसी लाग्दैछ तपाईँहरू पुरानो पुरानो मेरो भ्युवर्सहरू आएर कमेन्ट गर्दै हुनुहुन्छ, एकदम I'm happy. मलाई बानी हुनु नै लाग्यो क्या यत्रो 7-8 महिना, अझै पनि बानी त भयो अब त होइन, तर पनि खाना पकाएर अब 4:30 बजे उठ्नुपर्छ होइन। 4:30 बजे उठ्यो, अनि त्यसपछि यताको लागि रेडी भयो, टोइलेट सोइलेट गयो, मुखसुख धोयो, ब्रस गऱ्यो, त्यसपछि 5 बजे गाडी चढ्यो, यहाँ आइपुग्यो कतिमा 6:45 6:40मा आइपुग्छु। त्यहाँदेखि ड्युटी गऱ्यो, ड्युटी सकिन्छ 7 बजे बेलुका। अनि 7 बजे बेलुका चढ्यो गाडी, घर पुग्दा 9 बज्छ, कहिलेकाहीँ 8:30मै पुगिन्छ। अनि 9 ल प्रायः ल 8:30 भनौँ न, कहिलेकाहीँ 9। अनि त्यतिखेर गएर खाना पकाएर, अनि कहिलेकाहीँ त महिनाको 31 दिन छ भने 31 दिनै ड्युटी गर्नुपर्छ, त्यस्तो रोस्टर पठाउँछ। अनि कसरी बनाउनु मैले भिडियो, त्यही भएर मैले बनाएको छुइनँ। ल हेर्दै गर्नुहोस् है, यस्तै छ मेरो अहिलेको काम अनि दिनचर्या माल्टामा। ल मैले चाहिँ साग यहाँ उमालिसकेँ है, यो हो। अब छिटो छिटो खानुपर्ने हुन्छ किनभने गाडीहरू आउँछ। यस्तै हो काम भएको बेलामा खुवाइ। मिठो, घरकै जस्तै साग लट्टे। यसरी यहाँ लेख्नुपर्ने हुन्छ ट्रक भोलि जानु ZOQ 821, time भनेको 11:09। उसको नाम भनेको के हो भने यो यस्तो लेख्नुपर्ने हुन्छ साथीहरू। टक्क राखेर भात चाहिँ खानुपर्ने हुन्छ। सुँगुरको ल यस्तो छ है, म खान्छु ल मारेर। ल गाइज, मेरो खाजा आइपुग्यो। यो चाहिँ मेरो खाजा हो होइन। अब यो कस्तो हुन्छ यिनीहरूको मैले अहिलेसम्म यस्तो देखाएको छुइनँ, हाम्रो जस्तो त हुँदैन नै होला जस्तो लाग्छ मलाई है। यिनीहरूको खानेकुरा नुडल्स आएको छ, हेर्दा राम्रो छ, टेस्ट गर्दा कस्तो हुन्छ अहिले म टेस्ट गरेर भन्छु। अनि हाम्रो कम्पनीले त हामीलाई खाजा दिँदैन होइन। यो म जहाँ काम गर्छु त्यो कम्पनीले चाहिँ मलाई दिन्छ भनौँ न। तर म चाहिँ खाँदिनँ क्या, यहाँ यिनीहरूको अर्कै टेस्ट हुन्छ अनि मन पर्दैन, म आफ्नै ल्याउँछु। अनि यहाँबाट खाने कहिले स्याउ स्याउ कहिले दहीहरू मात्रै खाने हो, नत्र भने खाँदिनँ। अनि यो चाहिँ आज देखेँ अनि यसलाई सोधेको, ए लिन त एउटा लि त ट्राई गर भनेर भन्यो। यो नेरेको भन्ने वर्ड ल्याउँछ क्या, खाजा खाना भनौँ न, खाना भनौँ न। यो छ, भित्र चाहिँ काम हुँदैछ, बिल्डिङ बन्छ, बिल्डिङ। यो बिल्डिङ चाहिँ यस्तो बन्छ है, पछि गएर यस्तो बन्छ र यसलाई भन्छ होटल मेलिहा बे। यस्तो छ। ऊ त्यहाँ चाहिँ सबै नुहाउने मान्छेहरू आउँछ क्या, त्यो पारिदेखि यतासम्म आउँछ नुहाउनुलाई, सबैजना आउँछ। ल अहिले चाखेर म भन्छु कस्तो रहेछ भनेर। नमस्ते सबैजनालाई, स्वागत छ बिएन ब्लग्सको खानपिनमा। यो आज चाहिँ मलाई कस्तो चाख्नु मन लाग्यो होइन, त्यही भएर यो चाहिँ मेरो दिउँसोको खाजा हो कि साथीहरू। ए मसँग ऊ पनि छ। Where did I put? Oh my god. यता राखेको छु नि त हौ। मसँग छ साथीहरू टिमुरको छोप। सी देख्नुहुन्छ, देख्नुभयो होला। ओ my God, बेसी हुन्छ भनेको थियो। यो चाहिँ लाफिङमा लाएर खाने हो के। ल अब चाहिँ सुरु गरौँ है त। हल्का पानी पिउँ ल। कस्तो भयो यो चाहिँ त्यो लाफिङहरूमा लाउने त्यो हो के, छोप भनौँ न। यहाँको अलिअलि गुलियो हुँदो रहेछ। ठ्याक्क यो अचारले त छोप दामी भयो। वडा वाउ। यो चाहिँ के अरे चिज के के भन्छ, चिजै हो। यो अन्डा चाहिँ मेरै हो। मेरो मतलब मैले ल्याएको। यो अन्डा त मेरै हो भन्दा त अबरे नटी सुन्यो नि त। मैले आफूले सुने, तपाईँहरूले सुन्नुभएको भएन, सुन्नुभएको भएन। तर कहाँ हराउनु भएको थियो, कहाँ हराउनु भएको थियो भनेर सोध्नुहुन्छ है। आउनुभयो, स्वागत छ भन्नुहुन्छ, क्या खुसी लाग्यो। कति अघि पनि भनेको अनि भनेको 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 छु ल, खुसी लाग्यो त लाग्यो। बबाल।
ओ मागो, मोमोको भाँडा यहाँ पनि पाउँदो रहेछ। 29 युरो, 32 युरो अनि 34 युरोको पाउँदो रहेछ। लिनुपर्ने छ। लिएपछि आफ्नै घरमा मोमो बनाएर खान्छु। बाहिर त 5 पिसको 8 युरो कि 9 युरो। ओ my God, मरिहाल्यो नि। झोल मोमो एक बोलको 14-15 युरो कति थियो। भाँडा भएपछि त 15-20 युरोमा त खेल्लो खेल्लो हुन्छ। त्यही भएर ल अब चाहिँ सकिन लाग्यो है, रित्यो है साथीहरू। या माल्टामा कस्तो छ भनेर सोध्नु हुनेलाई चाहिँ माल्टामा ठिकै छ। त्यही हो, अब काम गर्न आएको तर यस्तो सोचेर पनि आएको थिइनँ। लगभग 12 घन्टाको मेरो ड्युटी, जानु आउनु 1.5 घन्टा 1.5 घन्टा 3 घन्टा भनेपछि 15 घन्टा, खाना पकाउनु 1 घन्टा 16 घन्टा। अब भन्ने बित्तिकै निद्रा लागेन। जस 5 घन्टा जति चाहिँ सुत्छ होला 24 घन्टामा। नृत्य है साथीहरू। ल आनन्द भयो त यार, टनक्कै भयो, दामी हो यो यार। भिडियोलाई हेरेर यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवा, बाई बाई। अब चाहिँ हामी कार्यक्रम हेर्नलाई जाँदैछौँ। हाम्रो कलाकार चाहिँ नेपालबाट आउनुभएको छ, रचना रिमाल, होइन त सर? रचना रिमालको आज प्रोग्राम छ। तिज त गइसक्यो, त्यही पनि दसैँ हो, अस्तिसम्म तिज थियो र नि। ल दसैँलाई हामी बोलाउँदैछौँ अरे है। सो कस्तो हुन्छ हेर्दै जानुहोस्, देखिहाल्नुहुन्छ।
चाहन्छु म तिम्रो हुन, चाहन्छु तिमी मेरो जीवनमा। सुन न प्यारी,
बहिनीले चाहिँ करेक्ट गाउँदो रहेछ। यो चाहिँ मैले
सँगै जाने हो र घर छेउमै धान जुनी, सुपारी कुटुकै पिरती आँखा सुटुकै, टन्न पैसा
यही गीत मात्रै सुने जस्तो लाग्यो।
सुखै सुख, उमेरले 40 कपाली फुल मिनरल वाटर भन्दै मेरो लागि तिमी त ए तिम्रो लागि सुहाउने, ए 2-4 महिना ए सुन माया तिमीले अच्छा लेकिन लन्डनको, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसौँला, अनि माया छेउमै बसौँला। तिमीलाई स्कुटर दिउला, अझ सर, तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने। ल ठिक छ। तिजको गीत पनि गाउँछु है, किनकि भर्खरै भर्खरै तिज सकिएको छ।
प्र्याक्टिस प्र्याक्टिस है तपाईँलाई।
ढिलै भए पनि ह्याप्पी तिज। म घुम्दै घुम्दै यहाँ अलि ढिलो आइपुगेँ। ल ठिक छ, सुरु गरौँ है त।
हस्, let's go, let's go, let's go, let's go.
ready हो? Photo फिल्ममा ट्र्याक बजाइदिनु होला।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help.
अब चल्थ्यौँ होला।